दैनिकबाट नै सुरुवात हो व्यावसायिक रूपमा।
हजुर
त्योभन्दा अगाडि म केही साप्ताहिक पेपरहरूमा पनि काम गर्थेँ।
हजुर
पोखराका स्थानीय पेपर हुँदै म चाहिँ कान्तिपुरमा करिब करिब 1.5 दशकदेखि काम गर्दै आएको हो। कान्तिपुरमा रहँदाखेरि विभिन्न फिल्ड रिपोर्टिङहरू र विभिन्न जोखिमपूर्ण चाहिँ समाचारहरू चाहिँ लेख्दै आएको हुनाले म अहिले एउटा सम्पादक तहमा चाहिँ काम गरिरहेको छु।
हजुर
मैले करिब 7 महिना अगाडि मात्रै चाहिँ नि सौर्य दैनिक र सौर्य अनलाइनमा सम्पादकको भूमिका निर्वाह गरेको हो।
हजुर
त्यस भर्खर मात्र मैले चाहिँ नि सौर्य दैनिक छोडेको छु।
हजुर। विनोदजी, तपाईँले
त्यो भएको हुनाले खास गरी चाहिँ नि
सरल तरिकाले लेख्नुहुन्छ, सिधा तरिकाले प्रहार गर्नुहुन्छ, आर्टिकल पनि लेख्दै आउनुभयो। धेरै आर्टिकलहरू तपाईँको बजारमा म बिक्री भए भन्दिनँ, किनभनेदेखि तपाईँको विचार हो, त्यो विचारलाई धेरैले पढिदिनु भयो, मन पराउनु भयो। तपाईँले सिधा तरिकाले लेख्नुहुन्छ, एउटा सत्य कुरा, देखेको कुरा, भोगेका कुराहरू र भइरहेका कुराहरूको बारेमा जसरी तपाईँ प्रस्तुत गर्नुहुन्छ आफ्नो लेखन शैलीबाट, त्यसको म पनि तारिफ गर्छु। र किन तपाईँमाथि यसरी राजनीतिक हस्तक्षेप भयो? तपाईँलाई आर्टिकल लेखेकै भरमा प्रचण्ड, केपी शर्मा ओलीज्यू र माधव कुमार नेपालज्यूको बारेमा तपाईँले पछिल्लो समय लेखेको कुरा त तपाईँले लुकाउनुहुन्न, त्यो त पब्लिकली सबैलाई थाहा छ। विनोद त्रिपाठीले प्रचण्डलाई डाइरेक्टै प्रहार गरेर लेख्नु भएको छ, प्रहार त होइन। तपाईँले लेखेको कुरा के गलत थियो या साँचो थियो, त्यो बताइदिनुहोस् आजको दिनमा।
यो कुराकानीको क्रममा हामीले अलिकति चाहिँ नेपाली पत्रकारिताको पृष्ठभूमितिर जानुपर्छ। त्यो भनेको के हो भनेदेखि नेपालमा बहुदलीय व्यवस्था आइसके पछाडि अलिकति प्रेस स्वतन्त्रताको माहौल बनेको हो।
हजुर
त्यो माहौलको क्रममा नै हामी चाहिँ क्रमशः चाहिँ केही वर्ष पछाडि चाहिँ पत्रकारितामा प्रवेश गऱ्यौँ।
हजुर
पत्रकारिता त्योभन्दा अगाडि एक खालको राजनीतिक मिसनमै चलेको थियो, जसले गर्दाखेरि पत्रकारिता व्यावसायिक भन्दा पनि चाहिँ नि सो इच्छामा आधारित पत्रकारिता चलेको हो।
हजुर
त्यसरी चल्ने क्रममा चाहिँ नि क्रमशः पछि पत्रकारहरूलाई व्यावसायिकरण गर्ने, सञ्चार संस्थाहरू पनि एउटा व्यावसायिक रूपमा जाने, एकदम निष्पक्ष रूपमा जाने र अलिकति चाहिँ नि अन्तर्राष्ट्रिय स्तरबाट नेपालको पत्रकारितालाई पनि अलिकति लानुपर्छ भन्ने कुरा चाहिँ विकास भएको त्यो खास गरी 2055 साल पछाडि नै हो जस्तो लाग्छ।
हजुर हजुर
यही क्रममा हामी पनि पत्रकारितामा प्रवेश गऱ्यौँ र पत्रकारितामा आइसके पछाडि नेपालमा माओवादी द्वन्द्व उत्कर्षमा पुगिसकेको थियो। त्यो क्रममा माओवादी द्वन्द्वसँग सम्बन्धित समाचारहरू, राज्य या चाहिँ माओवादी दुवै पक्षका समाचारहरू लेख्ने क्रममा साथीहरू धेरै चाहिँ नै पीडित हुनुभयो। कैयौँ साथीहरू यो बिचमा मारिनु पनि भयो। यो शान्ति प्रक्रियाभन्दा अगाडिको एउटा माहौल चाहिँ नि पत्रकारिताको लागि निकै जोखिमपूर्ण थियो।
हजुर
खास गरी माओवादी द्वन्द्वले निम्त्याएको समस्या हो र त्योसँग जोडिएका राज्यका दायित्वहरू पनि गैर दायित्व अथवा गैर जिम्मेवारपूर्वक पनि देखिएका बिचमा गऱ्यौँ। र त्यो सँगसँगै चाहिँ नि 2062 साल पछाडि जुन शान्ति प्रक्रियाका पछाडि चाहिँ नि माहौल अलिकति यति फ्रिडम भयो कि त्यो क्रममा राजनीतिक रूपमा खास गरी चाहिँ नि पत्रकारितालाई पनि उपयोग गर्ने सिलसिला झन् बढ्दै गयो। बिचमा जुन सङ्कट थियो त्यसलाई चाहिँ त्यो उभारलाई त्यो चाहिँ नि उस प्रयोगलाई चाहिँ नि अलिकति फरक ढङ्गबाट राजनीतिक दलहरूले चाहिँ नि पत्रकारितालाई उपयोग गरेको चाहिँ नि जस्तो देखियो, जसले गर्दा हामी कतिपय पत्रकारहरू पनि राजनीतिक दलमा आबद्ध हुने र त्यही अन्तर्गत चाहिँ सञ्चालित हुने पनि क्रमहरू बढ्यो। त्यसमा हामी केही थोरै मात्रै थियौँ जसले फिल्डमा रिपोर्टिङ गरेर पनि हामी राजनीतिक रूपमा चाहिँ परिचालित हुन हुँदैन, पत्रकारलाई चाहिँ एउटा मर्यादित र जनताको विश्वास जित्ने चाहिँ हुनुपर्छ, तटस्थ बन्ने प्रयास गर्नुपर्छ। भरै धेरै भनौँ न एउटा पत्रकारिता निरपेक्ष रूपमा त नलिउँ, तर पनि हाम्रा कामहरू चाहिँ नि पक्षपूर्ण चाहिँ हुनु हुँदैन भने। र यो बिचमा चाहिँ खास गरी विरुद्धमै मैले चाहिँ समाचार लेखेँ भनौँ, आलोचना गर्दै जाँदाखेरि विरुद्ध जस्तो देखे नै हो, तर मलाई लाग्छ यो उहाँहरूलाई हामीले लेखेका समाचार या चाहिँ नि हाम्रा शब्दहरूले सही गोरेटो हिँड्न मद्दत पुर्याउँछ जस्तो लाग्छ।
हजुर
त्यसलाई नेगेटिभ रूपमै पनि नहेरौँ।
हजुर। र यो एउटा ठाडो हस्तक्षेप अहिले मौलाएको छ। तपाईँलाई थाहा छ, जति बेला ज्ञानेन्द्र, जो पूर्व राजा ज्ञानेन्द्र शाह हुनुहुन्छ, उहाँले कु गरिसकेको अवस्थामा, त्यो बेलाको अवस्थामा पत्रकारहरू पक्रिए, बन्दी पनि बनाइए र पुरै मिडिया हाउस भित्रै गएर कब्जा पनि जमाइयो नेपाली तत्कालीन शाही नेपाली सेनाले। तर अहिले आएर त त्यस्तो अवस्थाको सिर्जना हुनु हुँदैन भन्ने कुराको त पछिल्लो राजनीतिक परिवर्तन 62-63 को जनआन्दोलनले र पत्रकारले गरेको एउटा ठुलो भूमिका र पछि जुन एउटा यो उपलब्धि राजनीतिक उपलब्धि छ त्यसले त यस्तो नगर भन्ने किसिमको सन्देश दिन्छ नि त सबैलाई। तर यो माथि टेकेर राजनीतिक दलका नेतृत्वले पनि त एउटा हस्तक्षेप गर्नु जायज हो र विनोद सर, के लाग्छ तपाईँलाई?
खास गरी चाहिँ नि नेपाली मूलधारको पत्रकारितामा नेपालको राजनीति कसरी छिरिरहेछ भन्ने कुरा मैले यो विगत एक वर्षदेखि काठमाडौँको अध्ययन गर्दा मैले पाएको छु। त्योभन्दा अगाडि म विभिन्न जिल्लामा बसेर रिपोर्टिङ गरेँ, जसले गर्दाखेरि चाहिँ नि नेपालको पत्रकारिता एक खालको निरपेक्ष ढङ्गभन्दा पनि पक्षपूर्ण ढङ्गबाट चलेको स्वाभाविकै हो।
हजुर
र राजाको शासनमा जुन हामीले चाहिँ नि भन्न सक्छौँ, त्यति बेला राजाले एउटा कु गरेको अवस्थामा सेन्सरसिप पनि हामीले भोग्यौँ। त्यति बेला हाम्रा सम्पादकहरूले पनि त्यसलाई चाहिँ भोग्नु भएको हो। तर त्यो सेन्सरसिप आफैमा प्रत्यक्ष थियो भनेदेखि अहिलेको एक प्रकारको नियन्त्रण गर्ने प्रक्रिया छ, त्यो चाहिँ झन् डरलाग्दो हो। किनभने त्यो एउटा सर्टेन पिरियडलाई थियो र पूर्व राजा ज्ञानेन्द्र शाहको वक्तव्यमा पनि के उल्लेख थियो भनेदेखि यो केही समयको लागि मैले चाहिँ नि यो ल्याएको हो, यो खालको चाहिँ नि बन्देज अथवा यो खालको अलिकति असजिलो अवस्था, यसपछि हाम्रो राजनीतिक अवस्था सुध्रिएपछि यो सबै ठिक हुन्छ भन्ने कुराहरू पनि वक्तव्यमा आएको थियो।
हजुर
क्रमशः पछि त राजनीति परिवर्तन भयो। अब त्यो परिवर्तनसँगै चाहिँ नि शान्ति प्रक्रिया र गणतन्त्र आइसके पछाडि त झन् फरक माहौल तयार भइसक्यो। त्यो र अहिलेमा अलिकति धेरै भिन्न छ, किनभने हामी पत्रकारिता स्वतन्त्रता चाहन्छौँ, स्वच्छन्दता र अमर्यादित हामी पनि चाहँदैनौँ।
हजुर।
त्यो हाम्रो पत्रकारिताको मूल्य मान्यता होइन। पत्रकारिताको मूल्य मान्यता स्वतन्त्र पत्रकारिता र त्यो सँगै चाहिँ नि जन्मने हरेक इस्युमा जनतासँग निष्पक्षता हाम्रो खास मान्यता हो। यसमा हाम्रो पत्रकारिता कहीँ न कहीँ चुके जस्तो देखेको छु। खास गरी चाहिँ नि साथीहरू, धेरै साथीहरू, धेरै सम्पादक साथीहरू पनि इमान्दार हुनुहुन्छ, तर केही दलहरूले यसमा उपयोग गर्ने चाहिँ रणनीति देखिरहेको छ।
कहाँनिर चुक्यो जस्तो लाग्छ जस्तो अब तपाईँले भनिरहँदा स्वतन्त्र तरिकाले लेख्न पाउने, बोल्न पाउने एउटा त्यो त अधिकार छ, त्यो एउटा पत्रकारिताभित्र पनि आफ्नै एक किसिमको रुल्स एन्ड रेगुलेसन पनि छ होइन? त्यो भित्र रहेर त लेख्न पाउने, बोल्न पाउने हुन्छ नि। जस्तो तपाईँले लेखेका कुरा के पत्रकारिताको धर्मभन्दा बाहिरको थियो र त्यो बताइदिनुहोस्। प्रचण्डको बारेमा, प्रचण्डज्यूको बारेमा आर्टिकल लेखेको कुरा के धर्मभन्दा बाहिरको थियो?
पत्रकारिता म अलिकति प्रचण्ड जसरी अब पुष्पकमल दाहाल प्रचण्डको विषयमा प्रसङ्ग कोट्याइहाल्नुभयो, यो विषय किन मैले लेखेँ या केही साथीहरूले लेख्नु भएको छ, यसमा चाहिँ नि अलिकति हामी प्रवेश गर्न उपयुक्त छ।
हजुर
नेपालको शान्ति प्रक्रिया भइसकेपछि 2062 पछाडि राजनीतिक स्थायित्वको लागि चाहिँ धेरै कुराहरू सम्झौता भएर धेरै कुराहरू अगाडि बढिसकेका छन्। अब एक खालको शान्तिको माहौल आइसकेको छ। सँगै नेपालमा शान्ति प्रक्रियाले मूर्त रूप नपाएको हो कि भन्ने पनि अर्को एउटा द्वन्द्व पनि पैदा हुने सङ्केतहरू पनि देखिरहेछ। र हामीले हिजो 51 सालमा 51 सालदेखिबाट यहाँसम्म चाहिँ माओवादी युद्ध भइसके पछाडि त्यस पछाडिका प्रक्रियाहरू क्रमशः राजनीतिक ढङ्गले हल हुँदै आए, तर तिनको निदान, स्थायी निदान हामीले खोजिएन।
हजुर
स्थायी निदान भनेको के हो भनेदेखि शान्ति प्रक्रियामा र द्वन्द्वमा चाहिँ सहभागीहरूलाई शान्ति प्रक्रियामा ल्याउँदै गर्दाखेरि के कसो हो त्यो विषयमा चाहिँ छानबिन हुनुपर्छ भन्ने स्पष्ट हुनुपर्थ्यो। हाम्रो शान्ति सम्झौता राजनीति मात्र भयो, तर युद्ध अपराधमा संलग्नहरूलाई चाहिँ कतै त्यत्तिकै छोडिदिँदा भोलि अर्को युद्ध गर्न चाहनेहरूलाई चाहिँ प्रोत्साहन गर्छ कि भन्ने चाहिँ हाम्रो खास यसमा चाहिँ हाम्रा लेखनहरूमा चाहिँ छिपेको छ। त्यो हाम्रा लेखहरूले के बताइरहेको मात्रै भनेदेखि युद्ध अपराधीहरू जुनसुकै हुन्, त्यो युद्ध विद्रोह पक्षको पनि हुनसक्छ या राज्य पक्षको पनि हुनसक्छ। यो युद्धरत पक्षहरू जो युद्ध अपराधीको रूपमा हुन्छन् उनीहरूले कि त यो प्रक्रियालाई यो सहज ढङ्गले चाहिँ नि हल गर्ने ढङ्गले चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ, नत्र भने राजनीतिक स्वार्थको लागि जनतालाई सधैँ गुमराहमा राखेर जनतालाई सधैँभरि चाहिँ धोका दिएर युद्ध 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 भनेर चाहिँ मात्रै चाहिँ धोका दिन हुँदैन, ताकि भोलि अर्को युद्ध गर्ने पक्षले ए धेरैभन्दा धेरै मान्छे मार्दै गएपछि त सत्ता कब्जा गर्न सकिँदो रहेछ, प्रधानमन्त्री हुन पाइँदो रहेछ भन्ने गलत सन्देश जान्छ कि गलत सन्देश गयो कि भन्ने चाहिँ हेतुले चाहिँ युद्ध अपराधीलाई कुनै न कुनै रूपमा कारवाही हुनुपर्छ भन्ने चाहिँ मेरो आलेखहरूमा चाहिँ स्पष्ट छ। त्यस कारणले यसलाई हामीले आग्रह पूर्वाग्रह नल्याउँ, किन पुष्पकमल दाहाल प्रचण्ड उहाँले नेतृत्व गरेको हुनाले उहाँसँग नै हाम्रा आर्टिकलका शब्दहरू ठोकिएका मात्रै हुन्।
हजुर। र यो अब जस्तो तपाईँले राजीनामा दिनुभयो, राजीनामा तपाईँले आफै स्वयं आफ्नो इच्छाले दिनुभएको कि दबाब आयो, त्यसको बारेमा क्लियर गरिदिनुहोस् त विनोद सर।
खास गरी मैले राजीनामा म आफ्नै स्वेच्छाले दिएको हुँ। यो पत्रकारितामा खास गरी नेपालमा व्यवसाय पत्रकारिताले अहिले चाहिँ उकालो चढ्दै पनि छ। धेरै मिडिया हाउसहरू चाहिँ क्रमशः चाहिँ व्यवसायीकरण पनि भइरहेका छन्। यस क्रममा चाहिँ मैले एउटा ठुलो मिडियाको कान्तिपुर जस्तो मिडियाबाट झन्डै 1.5 दशकसम्म चाहिँ त्यहाँ काम गरेर यता आएको थिएँ।
हजुर।
त्यस कारणले मेरो आफ्नो इच्छाले नै भर्खर मात्र मैले राजीनामा दिएको हुँ। यसमा कतिपय कुराहरू चाहिँ नि हामीले स्वतन्त्र पत्रकारितामा सम्पादकीय स्वतन्त्रताको पनि अपेक्षा गर्छौँ। त्यो स्वतन्त्र सम्पादकीयको अपेक्षा गर्ने क्रममा चित्त नबुझेको हो कि आफूलाई केही अलिकति चाहिँ नि असजिलो लागेको हो कि भन्ने बित्तिकै हामीले स्वेच्छाले राजीनामा दिनु भनेको मलाई लाग्छ यो मेरो राजीनामालाई स्वाभाविक रूपमै लिनुपर्छ, यसलाई हामीले अन्यथा नलिउँ।
होइन सर, तपाईँलाई राजनीतिक दबाब आएको हुनुपर्छ। तपाईँ अलिकति प्रेसरमा आएर तपाईँलाई अलिकति त्यस्तो राजनीतिक दबाब आएको हो या भनेर तपाईँले खुलेर भन्नुभयो भने त्यसका पनि उपायहरू छन्। जनता तपाईँको पक्षमा छ, 3 करोड नेपाली तपाईँको पक्षमा छ आजको दिनमा। तपाईँले डराउने पर्ने कुरै छैन नि। अहिले रवि लामिछाने दाइले कार्यक्रम चलाइरहनु भएको छ, उहाँलाई थ्रेड आइरहनु भएको छ, उहाँलाई राजनीतिक दबाब पनि आउँछ, बेला बेलामा कार्यक्रमै बन्द गरिदिन्छौँ भन्ने किसिमका धम्की पनि आउँछन्। र के डराएर हुन्छ भन्नुहोस् त? तपाईँ एउटा लाइनमा काम गरिरहेको मान्छे, सम्पादकमा काम गरिरहेको मान्छे, एउटा राम्रो पत्रकार खुबी भएको मान्छे, कान्तिपुरमा काम गरिरहेको मान्छे यसरी छोड्नुपर्ने बाध्यात्मक अवस्था, एकाएक राजीनामा दिनुपर्ने बाध्यात्मक अवस्था त आउँदैन नि विनोद सर। यो विषयमा अलिकति कुनै
ताम्राकारजी, म यसमा अलिकति क्लियर पारौँ। यसलाई चाहिँ नि जस्तो हामीले कुनै पनि राजीनामालाई चाहिँ स्वाभाविक रूपमा पनि लिनुपर्छ।
हजुर
जहाँसम्म काम गर्ने वातावरण भएको या नभएको भन्ने कुराहरूलाई तपाईँले इङ्गित गर्न खोज्नुभयो होला।
हजुर
काम गर्ने वातावरण भएको या नभएको भन्ने कुरा हामी नियुक्ति हुने बित्तिकै चाहिँ मिडियामा चाहिँ थाहा पाउँदैनौँ।
हजुर
जब नियुक्ति भइसकेपछि मात्रै थाहा पाउँछौँ त्यो मिडियाको पोलिसी, त्यो मिडियाले लिनुपर्ने गति, त्यो मिडियाको भूमिका र समग्र सञ्चालक समिति अथवा सञ्चालकहरूको उद्देश्य या दृष्टिकोण त्यो अन्तर्गतै रहनुपर्ने हुन्छ।
हजुर।
तर त्यो अन्तर्गतै रहँदा रहँदै पनि हामीले खोज्ने भनेको सम्पादकीय स्वतन्त्रता नै हो। यसमा मैले एउटा स्वाभाविक रूपमा चाहिँ मैले एउटा राजीनामा किन लिइरहेको भने एउटा खालको चाहिँ धेरै हाम्रा प्राइभेट मिडियाहरूकै कुरा गरौँ थोरै,
राजनीतिक दबाब चाहिँ आएको थियो सिधा भन्दा तपाईँलाई अनलाइनमा काम गर्नुभयो, काम गरिरहँदाखेरि अनलाइनबाट तपाईँलाई कुनै प्रेसर चाहिँ आएन, तर तपाईँलाई बाह्य राजनीतिक प्रेसर चाहिँ आयो कि विनोद त्रिपाठी जो त्यहाँको सम्पादक हुनुहुन्छ उहाँले नै ठाडो तरिकाले राजनीतिक दलका नेतृत्वमाथि प्रहार गरिरहँदा उहाँ जस्तो पत्रकारलाई चाहिँ कहीँ कतैबाट तपाईँले साइड हटाइदिनुहोस् है भन्ने किसिमको आग्रह आएको हो कि होइन, त्यो विषयमा चाहिँ अलिकति तपाईँलाई चाहिँ थाहा हुनुपर्छ विनोद सर।
यसलाई चाहिँ नि कसरी बुझौँ भनेदेखि मैले लेखहरू चाहिँ नि
तपाईँलाई समस्या छैन नि, तपाईँलाई अहिले इभन तपाईँको रवि लामिछाने दाईसँग पनि कुराकानी भइरहेको छ, बहस भइरहेको छ, तपाईँलाई न्युज 24बाट पनि अफर आएको कुरा मैले बाहिर सुन्दैछु। किन राम्रो पत्रकार, सच्चा पत्रकार, एउटा इमान्दार तरिकाले जनताको आवाज बोल्ने पत्रकारलाई त नेपालीले सहयोग गर्छ नि, युवाले सहयोग गर्छ, होइन र?
तपाईँले एकदम ठिक कुराहरू भन्नुभयो। मैले जब लेखहरू लेख्दै गएपछि चाहिँ र म आफैले काम गरेको संस्थामा काम गर्दै जाँदाखेरि थुप्रो मिडियाहरूले मलाई अफर गर्नुभएको छ र अहिलेसम्म पनि अफर गरिरहनु भएको छ।
हजुर
जहाँसम्म चाहिँ नि हामीले कुनै पनि कुराहरूलाई असहमत राख्ने बित्तिकै त्यसलाई हामीले दबाबको रूपमा पनि लिन हुँदैन, किनभनेदेखि प्राइभेट मिडियाहरू यसरी नेपालमा सञ्चालित दुई प्रकारले गइरहेका छन्। एउटा व्यावसायिक को नाममा चाहिँ नि जस्तो पाए त्यस्तै भनेको गलत ढङ्गले लगानीकर्ताहरू भित्र्याउने क्रम पनि एकदम बढेको छ एउटा। दोस्रोमा चाहिँ नि राजनीतिक उद्देश्य प्राप्तिको लागि पनि चाहिँ नि मिडियामा चाहिँ तरिकाले चाहिँ मिडियामा लगानी गरिएको छ भने पनि चाहिँ नि रोक्नुपर्छ।
हजुर
किनभने त्यसले चाहिँ हाम्रो पत्रकारितामा बाधा पुर्याउँछ र राजनीतिक रूपमा हस्तक्षेप हुने पत्रकारिता त झन् गलतै भइहाल्छ। यी दुईटाको नै चिरफार गर्नुपर्छ भन्ने हो। एउटा मिडियामा केही समय काम गरेर फेरि त्यहाँबाट हट्नु या अर्कोमा जानु भनेको स्वाभाविक हो।
हजुर
तपाईँले भने चाहिँ मैले जसरी फिल्ड रिपोर्टिङबाट मैले विभिन्न जिल्लामा झन्डै एक दर्जन जिल्लाहरूको मलाई प्रत्यक्ष रूपमा फिल्ड रिपोर्टिङको अनुभव छ र म पछिल्लो पटक चाहिँ एउटा सम्पादकको भूमिकामा काठमाडौँमा आइसकेपछि पनि नीतिगत रूपमा, दलीय रूपमा र विभिन्न भूमिकामा चाहिँ नि पत्रकारहरूले चाहिँ कसरी कसरी काम गरिरहेका छन् त्यो मैले चाहिँ सामान्य अध्ययन गर्ने मौका पाएँ र मैले आफूले नेतृत्व गर्ने, मैले आफूले लिएको जिम्मामा त्यो पत्रिका चाहिँ अत्यन्त व्यावसायिक हुनुपर्छ, जनताको भाषा बोल्ने हुनुपर्छ र हाम्रा हरेक समाचारहरू साह्रै सबैले पचाउन सक्ने खालको हुनुपर्छ।
हजुर हजुर।
चाहे ती आलोचना गर्दै गर्दा आलोचना गरिएको मान्छेले पनि मलाई गरेको आलोचनामा चाहिँ ठिक छ है भन्ने प्रकारको हुनुपर्छ भन्ने पत्रकारिताको म मान्यता राख्छु, त्यो पत्रकारिता गर्न चाहन्छु। त्यस कारणले नै मेरा आलेखहरू कहिले कहिले सम्बन्धित पार्टीका कार्यकर्ताहरूलाई चित्त बुझ्दैन, तर उहाँहरूलाई पनि के महसुस गरिरहनु भएको छ भने यो कुरा त जायज हो है, मेरा नेताले चाहिँ नि गलतै गरेका हुन्, विनोदजीले उठाएको चाहिँ नि शब्दहरू चाहिँ नि ठिक छन् है भन्ने चाहिँ उहाँहरूलाई नै परिरहेको छ। किनभने त्यो चाहिँ अनौपचारिक रूपमा भेटघाटमा उहाँहरूले कार्यकर्ताहरूले पनि मलाई चाहिँ भन्नुभएको छ।
देशमा चाहिँ तपाईँले विनोद सर, नेपालमा अहिले तपाईँले चाहिँ प्रमुख दलका नेतृत्वको फेभरमा उनीहरूको आवाजलाई मात्रै, उनीहरूको राम्रो कामलाई मात्रै सो गराइदिने, लेखिदिने भयो भने तपाईँको पक्षमा उनीहरूले बोल्छन्, होइन भनेदेखि इभन काम गरिरहेको मान्छे, इमान्दार तरिकाले एउटा पत्रकारिता गरिरहेको मान्छेलाई जबबाट समेत राजीनामा गराउन सक्ने बाध्यात्मक अवस्था पनि सिर्जना गराउँछन् भन्ने त स्पष्ट देखियो नि।
हजुर,
र अलिकति ल ठिक छ, यो समस्या आइपुग्यो र अहिले तपाईँ खाली हुनुहुन्छ या कुनै मिडियामा अहिले तपाईँ काम गर्दै हुनुहुन्छ, यो विषयमा जानकारी गराउनु न।
म केही समयदेखि खास औपचारिक रूपमा कुनै संस्थामा आबद्ध छैन। मैले जब राजीनामा दिएपछि या केही समयमा सम्म म निष्क्रिय बसेपछि मिडियाहरूले चाहिँ त्यसको लागि चाहिँ बोलाउनु भएको छ।
हजुर
तर काठमाडौँमा एउटा अलिकति प्रब्लम के हो भनेदेखि मिडिया व्यावसायिकताको लागि चाहिँ अलिकति चाहिँ अगाडि नसरेका हुन् कि भन्ने छ।
हजुर
खास गरी कुन मिडियामा जाने, कुन मिडियामा गर्ने, ताकि चाहिँ केही अलिकति ढुक्कले चाहिँ काम गर्न पाइयोस् भन्ने चाहिँ त्यो पनि पर्खाइमा छु। थुप्रो मिडियाहरूले चाहिँ ल न यो यहाँ आउनुहोस् त भन्नुभएको छ।
हजुर।
त्यस कारणले अहिले सम्भवतः यो वैशाखभित्रमा म कुनै न कुनै मिडियामा प्रवेश गर्छु। त्यो अहिलेसम्मका मेरा धेरै चाहिँ यो नै मेरो पाठहरू छन्।
न्युज 24मा यो विषयमा के तपाईँको इभन तपाईँको सिधा कुरा जनतासँगका प्रस्तोता कीर्तिमानी पत्रकार रवि लामिछाने दाइसँग पनि कुरा भएको र उहाँले पनि तपाईँलाई न्युज 24 भित्रै काम गर्नका लागि पनि एक किसिमको प्रस्ताव आएको मैले त्यो बाह्य कुरो चाहिँ सुन्दैछु। यो विषयमा के हो विनोद सर?
रविजीसँग मेरो पटक पटक भेट भइरहन्छ, भर्खर मात्र पनि हामी कुराकानी गर्दैथ्यौँ। न्युज 24को हाम्रो दिपक बोहराजी, हाम्रो अनलाइन हेर्नुहुन्छ अर्को मुकुन्द दाहालजी, उहाँहरूसँग पनि अघि मेरो दिउँसो भेटघाट भएको थियो।
हजुर
मलाई न्युज 24बाट एक खालको भनौँ न प्रत्यक्ष अप्रत्यक्ष सहानुभूति छ, धेरै कुराहरू छ, अफरहरू त आइहाल्ने नै भइहाल्छ र अरू मिडियाहरूबाट पनि मलाई चाहिँ अफर आइरहेको अवस्था छ।
हजुर
तर मिडियाहरू एउटा यस हामीले चाहने अथवा मैले चाहिँ अपेक्षा गर्ने के हो भनेदेखि टिम राम्रो बन्नुपर्छ।
हजुर।
त्यो टिम राम्रोसँगै चाहिँ सञ्चालकहरूले पनि स्वतन्त्र पत्रकारितालाई बुझिदिनु भयो भनेदेखि धेरै कुराहरू त्यो मिडियाले विश्वास आर्जन गर्न सक्छ र त्यो विश्वासमा टेकेर चाहिँ हामीले लेख्ने, हामीले गर्ने पत्रकारिता, हामीले लेख्ने चाहिँ शब्दहरू झन् विश्वासयोग्य भएर जान्छन्। त्यो मिडियाकै लागि फाइदाको कुरा हो। म त्यही अपेक्षामा छु, त्यसैको खोजीमा छु।
अहिले स्वतन्त्र पत्रकार, हजुर हजुर, स्वतन्त्र पत्रकारहरूको जमात घट्दै गरेको छ कि या बढ्दै गरेको छ कि के छ माहौल नेपालमा?
सम्भवतः चाहिँ म हजुर ताम्राकारजी राम्रो प्रश्न उठाउनुभयो। मैले पत्रकारितामा धेरै पटक उठान गरेको छु।
हजुर
म पत्रकार महासङ्घमा चुनाव धेरै पटक लड्दै पनि आएँ। चुनाव लड्ने क्रममा चाहिँ विभिन्न दलहरूका चाहिँ सङ्घ सङ्गठनहरू चाहिँ आबद्ध साथीहरू हुनुहुन्छ, धेरैजसो चाहिँ हुनुहुन्छ।
हजुर
एकदमै थोरै मात्रै चाहिँ सङ्घ सङ्गठनमा आबद्ध नहुने साथीहरू हुनुहुन्छ, जसले गर्दा चुनाव लड्नको लागि या पत्रकार महासङ्घमा जाँदै गर्दाखेरि चाहिँ कुनै न कुनै दल निकट हुनुपर्ने अवस्था बाध्यता छ। तर त्यसका बावजुद पनि कतिपय साथीहरू त्यसमा सङ्गठनमा आबद्ध भएर पनि आफ्नो काममा निष्पक्षता देखाउनु भएको छ।
हजुर
यसमा चाहिँ हामीले चाहिँ सबैलाई चाहिँ एउटै डालोमा चाहिँ नराखौँ। पत्रकारितामा स्वतन्त्र पत्रकारहरूको जमात पछिल्लो युवा पिँढीहरू राम्रो बढेको छ, किनभने जति पुरानो पत्रकारिता थियो त्यति बेला मिसन पत्रकारिता थियो, त्यो मिसन पत्रकारिताले कुनै न कुनै दलमा आबद्ध हुनुपर्छ भन्ने चाहिँ सन्देश दिएको थियो। त्यो सन्देश गलत थियो भन्ने चाहिँ पछिल्लो पिँढीले चिरिरहेको अवस्था छ। मास कम्युनिकेसन पढ्दै गरेका स्टुडेन्टहरू र अरू विषय पढेर आएका विद्यार्थी साथीहरूले पनि अब पत्रकारिता भनेको चाहिँ गैर राजनीति तवरले जानुपर्छ ताकि हामी देश र जनताप्रति मात्रै केन्द्रित हुनुपर्छ भन्ने जमात बढेको छ। तर पनि संस्थागत रूपमा नेपालको पत्रकारिता अहिले पनि राजनीति कुनै न कुनै पक्षमा चाहिँ छ भन्दाखेरि चाहिँ यसमा गलत नहोला। पत्रकार युवा जमात जसरी आइरहेको छ, केही वर्षभित्रै चाहिँ सम्भवतः चाहिँ अत्यन्त कुनै पनि दलहरू कुनै पनि सङ्गठनतिर आबद्ध नभएकाहरू, हाम्रो छाता सङ्गठन छ नेपाल पत्रकार महासङ्घ, त्यहाँको मेम्बर मात्रै भएर बस्ने साथीहरूको सङ्ख्या बढ्ने मैले देखेको छु। यो जसरी मैले चाहिँ एउटा स्वतन्त्र पत्रकारिताको वकालत गरिरहेको छु, जति बेला पनि त्यही मेरो चाहिँ हावभाव र हाम्रो चाहिँ लेखनमा छ, मैले पनि त्यही कुराहरू व्यक्त गर्दै गर्दा अहिलेको नयाँ पिँढी पनि त्यही रूपमा आउन चाहिरहेको छ। पुरानो पत्रकारिता चाहिँ एउटा मिसन थियो, जति बेला व्यवस्था फाल्नको लागि राजनीतिक रूपमा कुनै न कुनै रूपमा चाहिँ सहभागी हुनुपर्छ भन्ने थियो। अब हाम्रा राजनीतिक उद्देश्य प्राप्तिहरू करिब करिब भनौँ न पुरा भएको पनि अवस्था हो। अब देश र जनताको लागि काम गर्नुपर्ने अवस्थामा हाम्रा सम्पूर्ण समाचारहरू, हाम्रा सम्पूर्ण चाहिँ पत्रकारितालाई गैर राजनीतिक रूपमा लयौँ भनेदेखि सबैभन्दा राम्रो हुनेछ। सम्भवतः चाहिँ जान्छ अबको पत्रकारिता भन्ने मैले विश्वास गरेको छु।
हजुर। र जुन अलिकति उठाउनुभयो केही पछिल्लो समयमा पत्रकारितामा चाहिँ केही अलिकति फड्को मर्दै गरेको र केही चाहिँ परिवर्तन भएर जनमुखी र जनताको आवश्यकता अनुसार चाहिँ पत्रकारिता भएको उदाहरणहरू पनि त धेरै छन्, प्रशस्त छन् भन्नुभयो। केही एक दुई उदाहरणहरू स्पष्ट पारिदिने गरी जनताले बुझ्ने गरी बताइदिनु न विनोद सर, कस्तो तरिकाले पत्रकारिता गर्नु पर्दो रहेछ यो कुरा।
हामीले यसमा दुई प्रकारले हेर्नु पर्यो। पहिलो कुरा चाहिँ हाम्रो सम्पादक भनेको पत्रकारहरूको म्यानेजर हो, सम्पादक भनेको त्यो संस्थाको पत्रकारहरूको चाहिँ नेता हो।
हजुर
त्यो आफैमा सबै कुरामा क्लिन हुन जरुरी छ।
हजुर
सम्पादकहरूले सम्पादकीयहरूमा हामी भ्रष्टाचार उन्मूलनका न्युजहरूलाई, भ्रष्टाचार विरुद्धका न्युजहरू, विभिन्न विकृति विसङ्गतिहरूका न्युजहरू चाहिँ नि प्राथमिकता दिँदै गर्दा हामी दिउँसो या बिहान बेलुका कस्तो व्यक्तिसँग सङ्गत गरिरहेछौँ र त्यो पनि चाहिँ नि हेर्नुपर्ने हुन्छ।
हजुर
समाचारमा हामी चाहिँ निकै चाहिँ नि हामी आदर्शवादी बनाउला। समाचारमा हाम्रा भ्रष्टाचार विरुद्धका शब्दहरू आउँदै गर्दा हाम्रा सङ्गतहरू, हाम्रा उद्देश्यहरू, हाम्रा निज स्वार्थहरू चाहिँ नि कुन रूपमा अगाडि गइरहेछन् त्यो अहिले नेपालको पत्रकारितामा खड्केको अवस्था छ। पत्रकार र सम्पादकको भूमिका अलग अलग छ, उद्देश्य एउटै हो। सम्पादकले पत्रकारसँग एक खालको समन्वय गरेर चाहिँ त्यही अनुसारको समाचार ल्याउनको लागि चाहिँ सहयोगी बन्छ भने पत्रकारले सम्पादकसँग चाहिँ एउटा समन्वय गरेर त्यो समाचार ल्याउनको लागि ऊ प्रोत्साहित बनेर त्यहाँबाट चाहिँ उसले समाचार ल्याउने हो।
हजुर
तर सम्पादकले नै गलत उद्देश्य राखिदियो भने पत्रकारले ल्याएको राम्रो समाचार पनि चाहिँ नि राम्रोसँग सम्प्रेषण हुन पाउँदैन अथवा चाहिँ सही ढङ्गले सम्प्रेषण हुन पाउँदैन।
हजुर
सम्पादकमा हुनुपर्ने सबैभन्दा पहिलो गुण भनेको ऊ सदाचार बन्नुपर्छ, उसको सङ्गत ठिक मान्छेसँग हुनुपर्छ। त्यति भइसकेपछि उसले जति शब्दहरू लेख्दै जान्छ हरेक शब्दहरूको चाहिँ हरेक पाठकहरूले, श्रोताहरूले, दर्शकहरूले चाहिँ विश्वास गर्दै जाने हो। त्यो भएर हामी खास गरी सम्पादक साथीहरूमा भनौँ न, सबै नभनौँ, केही सम्पादक साथीहरूमा सम्पादक बन्ने मात्रै रहर छ, तर निष्पक्षता के हो भन्ने कुरा बुझ्न बाँकी जस्तो देख्छु। बरु अहिले नयाँ आएको पत्रकार साथीहरूमा चाहिँ नि एकदमै निष्पक्ष ढङ्गले कुनै नेता नभनिकन यो तेरो ऊ नभनिकन चाहिँ समाचार लेखेको चाहिँ पाइएको छ। त्यस कारणले चाहिँ नि पत्रकारिता अब क्रमशः चाहिँ नि नयाँ पिँढीले चाहिँ नि पुरानो पिँढीलाई चाहिँ नि सिकाउँदै लगेको हो कि भन्ने पनि भइरहेछ।
हजुर।
त्यस कारणले सुधार उन्मुख छ,
विस्थापित गर्दै गएको कि भन्न मिल्छ?
विस्थापितै नभनौँ, नयाँ पिँढीले पुरानो पुस्तालाई त्यसरी विस्थापित गरेकै हामीले चाहिँ लिन हुँदैन। किनभनेदेखि पुरानो पुस्ताबाट
त्यो विस्थापित भएकै उसमा आक्रोश पनि गरेको देखिन्छ।
हिजोका पुराना पत्रकार अग्रज सम्पादकहरूबाट नै हामीले सिकेर आएको हो।
विनोद सर? कतै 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 कुनै न कुनै ठाउँमा विनोद सर, कतै न कतै कुनै न कुनै ठाउँमा हामीलाई स्थापितै नै गर्न खोजिएको हो कि भन्ने किसिमको तरिकाले उहाँले आक्रोश पनि गरिएको हुन्छ।
हजुर,
तर आजको दिनमा जस्तो दारू र रक्सीमा नेताकै नजिक भएकै भरमा समाचार छाप्ने काम को जुन एउटा निरन्तरता पहिले थियो, अहिले त्यो कतिको छ, धेरै छ कि घट्दै गइरहेको छ कि के छ? तपाईँ अब पत्रकार भित्रका विभिन्न व्यक्तित्व हाँगासँग नजिकबाट सम्बन्ध गाँसेर बस्नुभएको छ आजको दिनमा विनोद सर।
हाम्रो पत्रकारिताको स्कुलिङ चाहिँ खराब हो, यसमा चाहिँ नि मैले भन्नै पर्छ। किनभनेदेखि हिजो पत्रकार भनेर गइसकेपछि अहिले पनि पुराना पुस्ताका गैर राजनीतिक क्षेत्रका चाहिँ विभिन्न व्यक्तिहरूलाई सोध्यो भने पत्रकार भनेको त नेताहरूको पछि लाग्छ अनि उसले चाहिँ कमाउँछ, झोलामा हाल्छ, या पत्रकार भनेको त मान्छेहरूलाई चाहिँ नि रिस उठ्यो भनेदेखि जे पनि चाहिँ लेखिदिन्छ भन्ने एक खालको जनमानसमा चाहिँ नि छ। त्यो हिजोको हाम्रो स्कुलिङ हो। तर अहिलेको स्कुलिङ, अहिलेको चाहिँ नि शिक्षा र अहिले पत्रकारिताको अभ्यास भनेको फरक ढङ्गले चाहिँ नि आइसकेको छ। त्यो फरक ढङ्गले आइसकेको हुनाले चाहिँ नि कता कता चाहिँ नि पुरानो पुस्ता र नयाँ पुस्ता बिचको चाहिँ नि दरार पनि उत्पन्न भइरहेको अवस्था छ। पुरानो पुस्ताले नयाँ पुस्तालाई आफ्नो गाइडलाइनमा हिँडाउन प्रयास गर्दै गर्दा त्यसमा केही न केही पत्रकारितामा कन्फ्लिक्ट देखिएकै छ। मैले अहिले एउटा अनुरोध म के गर्छु भने खास गरी चाहिँ नयाँ पुस्ताले हामीले पनि पुरानो पुस्तालाई चाहिँ हामीले सम्मान गर्नुपर्छ र नयाँ पुस्तालाई पनि चाहिँ नयाँ ढङ्गले प्रविधिका नयाँ नयाँ विकासहरू भएका छन् र नयाँ ढङ्गले चाहिँ नयाँ पुस्तालाई चाहिँ अगाडि जाने मौका दिनुपर्छ भन्ने कुराहरू दुवै आवश्यक छ। र नेपालको पत्रकारिता त यही 15 वर्ष नै होला चाहिँ व्यवसायीकरण भएको, त्योभन्दा अगाडि चाहिँ त एकदमै शिथिल अवस्था थियो। पत्रकारितामा एउटा खालको चाहिँ ट्रेन्ड कस्तो थियो भनेदेखि एउटाले लेख्थ्यो भने त्यो विश्वास भइहाल्थ्यो। अहिले चेक एन्ड ब्यालेन्स हुन्छ, कुनै पनि एउटा मिडियामा आएको समाचार अर्कोले तुरुन्तै यो ठिक छ कि छैन भनेर 10वटा कोणबाट खोजिरहेको हुन्छ र चाहिँ अहिले कुनै पनि मिडियाले गलत समाचार सम्प्रेषण गर्न सक्दैन, पाउँदैन। यदि गलत गरिहाल्यो भनेदेखि ऊ आफै पत्तासाफ हुन्छ, किनभने सामाजिक सञ्जाल र मिडियाको रफ्तार अहिले यसरी बढेको छ, सँगसँगै अगाडि गएको छ।
हजुर
मिडियामा आएको समाचारै विश्वास गरिहाल्नुपर्छ भन्ने चाहिँ अहिले जनतालाई लाग्दैन। कहाँ के लेखिरहेछ र यो कतिजनाले यसलाई चाहिँ नि ठिक हो भने त्यसको आधारमा चाहिँ समाचारलाई मूल्याङ्कन गर्न थालिएको छ। समाचार पढिहाल्ने बित्तिकै ओहो यस्तो भएछ भन्न छोडिसकेका छन्। त्यस कारणले मिडिया पनि अहिले बाँडिएको छ। पहिला एक खालको चाहिँ एउटा भनौँ न एउटा मात्रै चाहिँ धारमा थियो, अहिले विभिन्न धारमा छन्, वर्गीकरण भएको छ। त्यस कारणले सुधारोन्मुख छ।
हजुर
कम्तीमा पनि हामी चाहिँ एउटा ट्रेन्डलाई पछ्याएको छौँ जुन विश्वको ट्रेन्ड अनुसारै नेपालको पत्रकारिता पछिल्लो पटक गएको मैले पाएको छु।
हजुर। विनोद सर, हामी अलिक कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइपुगेका छौँ र तपाईँ माथिको प्रहार एउटा यो राजनैतिक प्रहार भनेर बुझ्न सकिन्छ, किनभनेदेखि तपाईँले एउटा किसिमको राजनैतिक दलका प्रमुख नेतृत्वको बारेमा सिधा तरिकाले एउटा आफ्नो विचार भनौँ न, आफ्नो एउटा विश्लेषणात्मक तरिकाले आफ्नो विचार पोख्नुभयो। त्यो पोखेकै भरमा तपाईँले राजीनामा दिनुपर्ने अवस्था आयो। अबको दिनमा यस्तो नहुन दिनका लागि के गर्नु पर्ला, कस्तो किसिमको व्यवस्था हुनु पर्ला?
ताम्राकारजी, म पत्रकारितामा न म हिजो डगमगाएको थिएँ, न म आज डगमगाउँछु, न भोलि चाहिँ मेरा विचारहरू, मेरा पत्रकारिताका गतिविधिहरूमा कुनै डगमगाउने छ र म चाहिँ आफ्नै रफ्तारमा जानेछु।
हजुर
जहाँसम्म चाहिँ तपाईँले पत्रकारिता गर्दै गर्दा र यो पछिल्लो पटकको पत्रकारितामा राजनीतिक नेतृत्वहरूबाट जहाँ चाहिँ मेरा आलोचनाका शब्दहरू गइरहेछन् त्यहाँबाट दबाब आयो कि भन्ने प्रश्न छ।
हजुर
मैले यसलाई स्वाभाविक रूपमा लिएको छु, किनभनेदेखि उहाँहरूलाई चित्त नबुझ्ने कुरा स्वाभाविक हो, तर म यी कुराहरूबाट कति पनि चाहिँ यता डगमगाउने अथवा चाहिँ आफूलाई चाहिँ कमजोर देख्ने त्यो कति पनि छैन।
हजुर
म यति निश्चिन्त र निर्धक्क साथ म अगाडि बढ्न सक्छु र चाहन्छु। पछिल्लो पटक कम्तीमा पनि मलाई बुझ्ने प्रशस्त चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरू मैले पाएँ। राजनीतिमा कहाँ कहाँ विकृति विसङ्गति थियो मुलुक बिग्रनुमा कहाँनिर के खड्किएको थियो, यो कुराहरू कम्तीमा नै मेरा शब्दहरूमा आए र त्यो कुराहरूलाई चाहिँ नेताहरूलाई चाहिँ चित्त नबुझ्दै गर्दा जनतालाई त चित्त बुझेको अवस्था छ। त्यस कारणले चाहिँ नि अबको मेरो पत्रकारिता झन् अगाडि बढ्नेछ र जहाँसम्म चाहिँ नि कुनै एउटालाई हामीले चाहिँ कठघरामा उभ्याउँदै गर्दा, कुनै एक नेताले सजाय पाउँदै गर्दा करोडौँ जनता र मुलुक बन्छ भने किन हामी अगाडि नसर्ने?
हजुर
कुनै न कुनै एकजना त अगाडि आउनु नै पर्छ, किनभनेदेखि कुनै न कुनैले नेतृत्व लिनु नै पर्छ। त्यस कारणले हाम्रा शब्दहरू पूर्वाग्रही ग्रह रहित हुनुपर्छ, किनभने हामीले पूर्वाग्रह राखेर चाहिँ कुनै पनि समाधान गर्न सक्दैनौँ। त्यो नै सबैभन्दा विकृति हो। त्यो विकृतिलाई अन्त्य गर्नको लागि र निष्पक्ष पत्रकारितालाई अझ अगाडि बढाउनको लागि र विकृतपूर्ण चाहिँ राजनीति र पछिल्लो पटक राजनीतिमा छाएका अपराधीकरण, भ्रष्टाचारलाई नियन्त्रण गर्नको लागि हाम्रा पत्रकारिता वाचडगको रूपमा चाहिँ अझ बढी सशक्त भएर आउनुपर्छ भन्ने छ।
हजुर
त्यो भएको हुनाले मैले आफ्नो पत्रकारितालाई अत्यन्त निडरका साथ, अत्यन्त निष्पक्षका साथ झन् अगाडि बढाउनेछु। तपाईँले जुन प्रकारको प्रश्न राखेर मलाई चाहिँ एउटा हौसला दिनुभयो, जुन प्रकारको चासो दिएर चाहिँ मलाई चाहिँ सोध्नुभयो, तपाईँलाई म एकदम धन्यवाद दिन चाहन्छु ताम्राकारजी।
हजुर हजुर। र कलम सिधा तपाईँको जुन स्पिडमा अहिले चलिरहेको छ त्यही गतिमा, त्यही रफ्तारमा अगाडि बढोस्, हाम्रो हार्दिक शुभकामना पनि छ। तपाईँको पक्षमा तमाम युवाहरू, देश तथा विदेशमा रहेका युवाहरू हुनुहुन्छ, सबैले पोजिटिभली यहाँ कमेन्ट गरिराख्नु भएको छ। पक्कै पनि विनोद त्रिपाठी सर, एउटा आजको दिनमा तपाईँले लेखेका एउटा लेखहरू, विचार जुन तरिकाले तपाईँले हुनसक्छ होला विभिन्न मिडियाबाट आफ्नो विचारहरू प्रस्तुत गर्नुहुन्छ भने लोकतन्त्रमा कहिल्यै पनि यस्तो कुनै पनि देशको लोकतन्त्रमा यस्तो देखिँदैन। लोकतन्त्रमा चाहिँ स्वतन्त्र रूपले लेख्न पाउने, तर पत्रकार भन्ने बित्तिकै फेक र अलिकति हामीले सुनेकै भरमा मात्रै दौडिने चाहिँ नराम्रो हो, त्यो चाहिँ होइन। तपाईँको एउटा लामो त्याग छ, लामो तपस्या छ, लामो अध्ययन छ भने पक्कै पनि त धेरै कुराहरू त तपाईँले बुझ्नु भएको छ नि। यो एउटा राजनीतिक तरिकाले तपाईँको जुन स्पिड छ त्यसलाई चाहिँ रोक्ने काम हुनु हुँदैन र यही स्पिडमा अगाडि बढ्नु होला भन्दै म कार्यक्रममा जति पनि देश तथा विश्वभरबाट सहभागी हुनुभयो म सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी विनोद सरलाई पनि विशेष धन्यवाद दिन चाहन्छु आफ्नो महत्त्वपूर्ण समय सेयर गरिदिनु भएकोमा।
यहाँलाई पनि धन्यवाद र मलाई प्रत्यक्ष रूपमा हेर्नुहुने देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। मेरो पत्रकारिता कुनै एउटा पक्षमा हुने छैन, म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। जसरी ताम्राकारजीले मलाई प्रश्नहरू गर्नुभयो र मेरो पत्रकारितालाई पछिल्लो पटक उहाँले चिन्ता व्यक्त गर्नुभयो, म यसमा अत्यन्त निश्चिन्त ढङ्गले, निर्धक्क ढङ्गले र अत्यन्त अझ निडरपूर्वक चाहिँ म अगाडि बढ्ने नै छु।
हजुर
मैले ठुला ठुला चुनौतीहरू पनि बेहोरिसकेका छु, त्यस कारणले यो चुनौतीलाई पनि मैले यसलाई सामान्य रूपमा लिएको छु र सम्पूर्ण नेपालीहरूको साथ तटस्थ समर्थन सधैँ रहिरहोस् र यो जुन के अरे च्यानलले, जुन यो अनलाइनले र खास गरी ताम्राकारजीले मलाई चाहिँ यसरी मेरा आफ्ना कुराहरू भन्न दिनुभयो, म एकदमै धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु।
हजुर। दर्शक महानुभावहरू, आजको कार्यक्रम कस्तो लाग्यो तपाईँले आफ्नो प्रतिक्रिया पनि दिन सक्नुहुनेछ। त्यसका लागि तपाईँले oisnepal@gmail.com आफ्नो महत्त्वपूर्ण प्रतिक्रिया पठाउनुहोला र देश तथा विश्वभरमा रहेका नेपालीहरू जति पनि युवा साथीहरू हुनुहुन्छ तपाईँहरूको आवाजको साथी ओएस नेपाल हो र आवाजविहीनहरूको आवाज बनेर हामी सधैँ प्रस्तुत हुनेछौँ र हाम्रो यो विशेष कार्यक्रममा सहभागी भइदिनु भयो। पुनः म धेरै धेरै धन्यवाद दिँदै म एसबी ताम्राकार पनि बिदा चाहन्छु। नमस्कार।